आगामी दिनमा विशेष गरी अघि निजी क्षेत्रको चर्चा चल्यो, यो अध्यादेश जीवनजीले चर्चा गर्नुभयो। अध्यादेश यसै कारणले ल्याइएको, धेरै काममा ढिला सुस्ती भयो, लगानी मैत्री वातावरण भएन भन्ने हिसाबले चाहिँ अध्यादेश ल्याइएको छ। र यो अध्यादेशलाई चाहिँ हामीले अझ सरोकारवालासँग परामर्श गरेर केही राम्रा विषय छन् भने तिनलाई ऐनमा परिणत गर्ने, केही नराम्रा विषय छन् भने त्यसलाई हटाउने, केही राम्रा विषय थप्नुपर्ने छ भने थप्ने, यो सबै काम संसदले गर्छ। सरकारले अहिले ऐन निर्माणको प्रक्रिया केही लामो भइरहेको अवस्थामा तत्काल ऐन ल्याएर कार्यान्वयन गर्ने र हामीले सोची सम्झी विचार गरेर यसलाई चाहिँ यो अध्यादेशलाई ऐनमा परिणत गर्ने यो काम हामी गर्नेछौँ। यसले सहज बनाउनेछ भन्ने ठान्छु म। निजी क्षेत्रलाई हामीले आकर्षित नगरिकन कुनै उपाय नै छैन। हाम्रो देशको एउटा गलत भाष्य भनेको चाहिँ यो लगानीकर्ताहरू भनेको, पुँजीपति भनेको पुँजी लगानीका लागि चाहिँ प्रयत्न गर्ने, हिम्मत गर्ने, आँट गर्ने मान्छेहरूका प्रति केही नेगेटिभ भाष्य चाहिँ बनेको थियो। यसलाई हामी अब चिर्दै जान्छौँ।